र यहाँ बाहिरी शक्तिहरूले चलखेल गर्ने र नेपाललाई अफगानिस्तान बनाउने यस्ता प्रकारका क्रियाकलापहरू व्यापक रूपमा भइरहेका छन्। र यहाँ हाम्रो छरछिमेकले यहाँ कुनै डेभलपमेन्ट गर्न चाहे पनि त्यसलाई गर्न नदिने र अनेक प्रकारका चलखेलहरू राजनीतिमा भइरहेका छन्। र ती तमाम हुँदाहुँदै पनि मैले के भने जस्तो इन्डियनहरूलाई जहिले पनि के लाग्छ भने नेपालमा कम्युनिस्टहरू आए अब चाइना हाबी भयो भनेर उनीहरू आछु आछु छन्, जबकि यथार्थ त्यो होइन। यथार्थ के हो भन्दाखेरि चाइनिजहरूले कहिले पनि नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनन् र चाइनाको खासै त्यति ठुलो इन्ट्रेस्ट नेपालमा छ जस्तो लाग्दैन आफ्नो सेक्युरिटी बाहेक।
डाँफी अनलाइन टेलिभिजनको अन्तर्वार्तामा प्रेम कैदीजीलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
पछिल्लो समय केमा व्यस्त हो तपाईँ?
म चाहिँ नि अब स्टडीमा व्यस्त छु भनौँ न। खास गरी मैले अहिले विगत फरवरी, मार्च र अप्रेल 3 महिना चाहिँ धेरै ठुल्ठुला अन्तर्राष्ट्रिय तपाईँको कन्फरेन्सहरूमा भाग लिएँ।
केसँग सम्बन्धित ती कन्फरेन्सहरू?
अब एउटा चाहिँ बम्बेमा फरवरी 1 देखि 5 तारिकसम्म एउटा अन्तर्राष्ट्रिय सम्मेलन थियो, International Centre for Cultural Studies भन्ने अमेरिकाको संस्थाको। त्यसमा उनीहरूले एन्सियन्ट कल्चर, खास गरी प्राचीन यो संस्कृतिका बारेमा उनीहरूले धेरै कुराहरू अगाडि ल्याइरहने संस्था हो। त्यसमा मैले यो मस्टो देवताका परिवारमा भएका महिला देवीहरू, खास गरी नारी देवीहरूको बारेमा भनौँ न, मैले त्यहाँ एउटा पेपर प्रेजेन्ट गरेँ। र दोस्रो कुरा नेपालबाट हामीले एउटा ठुलो सांस्कृतिक टोली, खास गरी प्राचीन संस्कृतिसँग सम्बन्धित दमायाहरू, हुड्केहरू अनि यस्तो प्रकारको चाहिँ देउडाहरू लिएर बम्बे गएको थियौँ हामीहरू। त्यहाँ चाहिँ केशव सृष्टि भन्ने एउटा भुइन्दर भन्ने ठाउँमा ठुलो चाहिँ एउटा चाहिँ ऊ रहेछ, एउटा संस्था रहेछ त्यो, त्यस्तो राजनीतिक सामाजिक संस्था। त्यसको चाहिँ सभा कक्षहरूमा हामीले चाहिँ ती विभिन्न कार्यक्रमहरू पेश गऱ्यौँ, जसमा मेरो जुन मैले पेपर प्रेजेन्ट गरेको थिएँ मस्टोसँग सम्बन्धित, मस्टो भन्ने देवता नेपालको कुलदेवता, हिमाली जनताहरूको कुलदेवता, खास गरी चाहिँ उत्तराखण्ड, नेपाल र अनि यो जति पनि चाहिँ पूर्वका पहाडी हिमाली राष्ट्रहरू छन् तिनीहरू सबैको कुलदेवता चाहिँ मस्टो हुनुहुन्छ। त्यो मस्टोलाई कसरी अन्तर्राष्ट्रिय रूपमा मान्छन् र वास्तवमा विश्वमा हिन्दू धर्म कुन रूपमा थियो, इरान इराकमा कसरी थियो, चाहिँ के अरे
कैदीजी, म यो विषयमा विस्तृतमा जान चाहदिनँ। तपाईँले अब हाम्रो धर्म संस्कृति परम्परालाई अन्तर्राष्ट्रियकरण कसरी गर्न सकिन्छ भनेर बाहिर गएर यसरी सेमिनार कन्फरेन्समा बहस गरिरहँदा देशभित्र भने गाई काट्न पाउनुपर्छ, गाईको मासु खान पाउनुपर्छ भन्ने पनि बहस चलिरहेको छ, के भन्नुहुन्छ?
होइन, यो कस्तो छ भन्दाखेरि खास गरी नेपालको अहिले पछिल्लो राजनीतिमा तपाईँको प्रश्न के देखिएको छ भने यहाँको राजनीति चाहिँ जुन अन्तर्राष्ट्रिय शक्तिले, खास गरी क्रिस्चियनहरूले, अझ राजनीतिक रूपमा भन्दाखेरि युरोपियन युनियनले आफ्नो कब्जामा लिएको भन्ने कुरो त प्रेसमा सार्वजनिक भइसकेको कुरो हो। र यहाँ चाहिँ चीनलाई र इन्डियालाई लडाउने र चाहिँ तपाईँको हामी एसियनहरूलाई लडाउने र यहाँ बाहिरी शक्तिहरूले चलखेल गर्ने र नेपाललाई अफगानिस्तान बनाउने यस्ता प्रकारका क्रियाकलापहरू व्यापक रूपमा भइरहेका छन्। र यहाँ हाम्रो छरछिमेकले यहाँ कुनै डेभलपमेन्ट गर्न चाहे पनि त्यसलाई गर्न नदिने र अनेक प्रकारका चलखेलहरू राजनीतिमा भइरहेका छन्। र ती तमाम हुँदाहुँदै पनि मैले के भने जस्तो इन्डियनहरूलाई जहिले पनि के लाग्छ भने नेपालमा कम्युनिस्टहरू आए अब चाइना हाबी भयो भनेर उनीहरू आछु आछु छन्, जबकि यथार्थ त्यो होइन। यथार्थ के हो भन्दाखेरि चाइनिजहरूले कहिले पनि नेपालको आन्तरिक मामलामा हस्तक्षेप गर्दैनन् र चाइनाको खासै त्यति ठुलो इन्ट्रेस्ट नेपालमा छ जस्तो लाग्दैन आफ्नो सेक्युरिटी बाहेक। र इन्डियनहरूले चाहिँ चाइनाप्रतिको जुन धारणा बनाएका छन् त्यसको पछाडि कतै न कतै कुनै धार्मिक सोचले काम गरेको छ भन्ने मलाई लागेर मैले भने चाइना त वास्तवमा चाहिँ हिन्दू राष्ट्र हो,
चाइना हिन्दू राष्ट्र हो,
हो, चाइना हिन्दू राष्ट्र हो।
बडो अचम्मको कुरा गर्नुभयो त।
किनभने
चाइनामा त तपाईँको अधिकांश त्यहाँको जनताले मान्ने धर्म भनेको त बुद्ध धर्म हो त।
होइन, यो चाहिँ तपाईँको हाम्रो अज्ञानताले यो इन्डियनहरूलाई पनि यही लागेको छ, नेपालीहरूलाई पनि यही लाग्छ कि चीन चाहिँ बुद्धिस्ट राष्ट्र हो। जबकि चीन भनेको चीनका बहुमत जनसङ्ख्या के हुन्? उनीहरू 94% चीनमा चाहिँ हान जनता छन्। हान भनेको के हो? हान होर्मस्ट टेन्जर भनेको मस्टो देउता हो हाम्रो नेपालको, र उनीहरू हानका सन्तानहरू हुन्। हान भनेको मस्टोका सन्तानहरू। उनीहरू कसरी अरू कुनै धर्ममा जान सक्छन्? उनीहरूले या त छोड्नु पर्यो, हामी हान होइनौँ भन्नु पर्यो। हान हुन् भने त उनीहरू त मस्टोका सन्तानहरू हो। र चाहिँ तपाईँको चाहिँ चीनको इनर मङ्गोलियामा मेन्जी विश्वविद्यालयले जब त्यहाँ तपाईँको चाहिँ सर्वेक्षण गर्यो, 80% त्यहाँ चाहिँ तपाईँको टेन्जर अथवा टेङ्ग्री अथवा चाहिँ मस्टो मान्ने जनसमुदाय देखा पर्यो र त्यहाँ 12% मात्रै बुद्धिस्टहरू छन्। त्यसैले गर्दा मैले यो कुरा अगाडि ल्याएँ। एन्सियन्ट कल्चरमा हामी जानु भनेको के हो भन्दाखेरि हामी कसरी चिनी हिन्दी भाइ भाइ भन्थे नि पहिले नेहरू र चाउएनलाईले, किन भन्या रहेछन् भन्दाखेरि त उनीहरू त एउटै मस्टोका सन्ततिहरू रहेछन्। चिनी हिन्दी त भाइ रहेछ, भाइ भाइ रहेछन्। नेपालीहरू झन् तिनीहरूका दाई भइहाल्यो। नेपाल त झन् सबै मस्टो नै, मस्टोको जन्मस्थानै नेपाल। र त्यही नेपालको देउतालाई चाइनिजहरूले मान्ने, त्यही नेपालको देउतालाई मङ्गोलियनहरूले मान्ने। मङ्गोलियाको समग्र कल्चर केसँग सम्बन्धित छ भन्दाखेरि तपाईँको मस्टोसँग सम्बन्धित छ। त्यसैले एउटा मस्टो मात्रै हङ्गेरी बुल्गेरियामा मस्टो छ। तपाईँको चाहिँ इरान इराकमा चाहिँ तपाईँको मस्टो के रूपमा रहनु भएको छ भन्दाखेरि मस्टोलाई त्यहाँ चाहिँ तपाईँको अहुर मज्दा भन्छन्। त्यहाँ चाहिँ जरथुष्ट्रले लेखेको जुन अवेस्ता भन्ने किताब छ त्यसको मूल देउता नै मस्टो हो। त्यसैले गर्दाखेरि संसारको धर्म भनेको जति बेला मानव जातिको उत्पत्ति भयो तिनीहरूले मान्ने भनेको तिनीहरूको राजा भनेको मस्टो हो र त्यो नेपालमा उत्पत्ति भएको थियो। नेपाल त्यसै मैले नेपाल एउटा सुजरेन कन्ट्री भनेको छु नि मैले, संसारमाथि आधिपत्य भएको। त्यो कसरी भयो भन्दाखेरि त्यो त यो त मस्टो नेपालमा जन्मेको मस्टोको राज्य हो सारा पृथ्वी। त्यसैले गर्दा
मस्टोको राज्य सारा पृथ्वी, त्यसपछि आएर चिनियाहरू पनि अब हिन्दू धर्मावलम्बीहरू नै हुन् भनेर तपाईँले कुनै कन्फरेन्समा उपस्थित प्रकाण्ड विद्वानहरूको सामनेमा यो कुरा भनिरहँदाखेरि उहाँहरूको प्रतिक्रिया कस्तो?
उहाँहरूको अत्यन्त राम्रो। मैले जयपुरमा जापान हिन्दू राष्ट्र हो, किनभने जापानकी कुलदेवी तारा आमा तेरासु भन्छन् त्यहाँ, उनको नाम तारा हो भन्दाखेरि तपाईँलाई थाहा छ। भारतको के अरे राष्ट्रिय स्वयंसेवक सङ्घका प्रमुख चाहिँ मेरो भाषण सुनिराख्नु भएको थियो जयपुरमा। तपाईँको अहिले चाहिँ योपालि चाहिँ तपाईँको आरएसएसका महासचिवले मेरो भाषण सुनिराख्नु भएको थियो। त्यहाँ मैले त्यो भन्दाखेरि ठुला ठुला नेताहरू थिए, अन्तर्राष्ट्रिय रूपमा चाहिँ तपाईँको लगभग चाहिँ 50-60 देशका विद्वानहरू थिए त्यहाँ, इतिहासकारहरू थिए, संस्कृतिविद थिए। उनीहरूको बिचमा मैले बोलेको कुरो हो, म फेरि एक्लै बोलिरहेको छैन। इतिहास नेपालको जुन इतिहास सङ्घ छ नेपालको यहाँ नेपालमा, त्यसको अध्यक्ष डाक्टर सुरेन्द्र केसी त्यहाँ श्रोतामा हुनुहुन्थ्यो। उहाँलाई सोध्नुहोस् तपाईँले, मैले चाहिँ मस्टोको बारेमा बोल्दाखेरि कत्रो समर्थन भयो त्यहाँ। र मैले यो कुरा राख्दाखेरि मैले भने इन्डियनहरूलाई पनि मैले भने कि चिनिया र इन्डियन भनेको दाजुभाइहरू हौ, एउटै धर्मका, एउटै संस्कृतिका, एउटा चाहिँ एउटै शक्तिका सन्तानहरू हौ तिमीहरू भनेर मैले त्यहाँ भनेपछि इन्डियनहरू पनि जिल्लाराम। र मैले त्यो भएको कुरा चाहिँ मैले भने होइन, त्यो कुरो मैले कुन आधारमा भने त भन्दाखेरि तपाईँको चाहिँ एउटा अमेरिकन विदुषीले तपाईँको चाहिँ नि उसमा मङ्गोलियामा आएर उनले मस्टोको बारेमा र मस्टोको चाहिँ नि सन्तति त्यहाँ चाहिँ नि किङ गेसार भन्ने होइन, गेसारको बारेमा एउटा महाकाव्यको उनले अनुवाद गरिन् त्यहाँको लोकल भाषामा लेखिएको महाकाव्यको। त्यो महाकाव्यको आधारमा यी सम्पूर्ण कुराहरू आइरहेको छ। त्यसमा त्यो महाकाव्य त तपाईँको मङ्गोलियामा नपढ्ने त कोही मान्छे छैन, अमेरिकामा नपढ्ने मान्छे छैन। अहिले त्यो चाहिँ सारा सबले मस्टोको बारेमा पढिरहेका छन्। मैले भनिरहेको हो र तपाईँको अमेरिकाको चाहिँ नि तपाईँको अमेरिकामा समेत यस्ता धेरै संस्थाहरू अहिले सक्रिय छन्। र त्यति मात्रै होइन, मस्टो मान्ने, टेन्जर मान्ने, टेङ्ग्री मान्नेहरूको चाहिँ ठुलो आन्दोलन चलिरहेको छ। तपाईँको चाहिँ पूर्व सोभियत सङ्घबाट स्वतन्त्र भएका अहिले चाहिँ तपाईँको एसियाली चाहिँ गणराज्यहरूमा यो आन्दोलन चलिरहेको छ। ठुला ठुला त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीहरू यो आन्दोलनमा लागिरहेका छन्। कतिमाथि त्यहाँ कारवाही भएको छ। तपाईँको यसरी चाहिँ मस्टोको बारेमा मात्रै मैले चाहिँ बोल्दाखेरि मस्टोबारे मात्रै मैले बोलिनँ, अर्को जस्तो दिल्लीमा मैले चाहिँ नि नेपालको मानवाधिकारको स्थितिमाथि बोलेँ, जुन देशमा चाहिँ 94% ओमकार परिवार अथवा हिन्दू मात्र भन्दा पनि 82% जनता चाहिँ सरकारी डाटामा तपाईँको हिन्दू छन्, त्यो देशलाई चाहिँ तपाईँको हिन्दू राष्ट्र बनाउने कि नबनाउने एकचोटि कुनै प्रकार कसैलाई नसोधिकन अथवा सोद्धाखेरि आम जनताले माग गरेको कुरा चाहिँ एकातिर थन्क्याएर यो नर्वेको चाहिँ नि तपाईँको महालेखा नियन्त्रकले दिएको पैसा खाएर यहाँ राजनीतिक दलका नेताहरूले चाहिँ यसलाई तपाईँ धर्मनिरपेक्ष घोषणा गरे। यसले गर्दाखेरि नेपालको सम्पूर्ण संस्कृति सभ्यतालाई तहस नहस गर्ने, त्यतिले नपुगेर अब फेरि युरोपियन युनियनका प्रोजेक्ट जोसुवा टुका भन्नुहोस् अथवा युरोपका ठुला ठुला चर्चहरूका पैसा ल्याएर यहाँ चाहिँ अहिले गाई काट्नेदेखि लिएर अनेक प्रकारका कुराहरू यहाँ भइरहेका छन्। यी सब भाडाका दलालहरू हुन्। यिनीहरूको हातमा राष्ट्र जानु भनेको राष्ट्र बर्बाद हुनु। मैले मात्र भनिरहेको छैन, अर्थमन्त्रीले नै भनिसक्यो ढुकुटी रित्तिएको छ भनेर। किन यो 25 वर्षमा यिनीहरूले राज्यलाई देशलाई चाहिँ पूर्ण फेलियर र नाङ्गो राज्य बनाइसके। यी लुटेरा डाँकु स्याल हुणारहरू हुन् यिनीहरू। यिनीहरूलाई जनता लखेट्नुपर्छ। अब म त्यो भनेर आइरहेको छु।
कैदीजी, तपाईँले यो मस्टोको बारेमा अन्तर्राष्ट्रिय फोरममा गएर चाहिँ अब चिन पनि अब हिन्दू राष्ट्र मान्नेहरूको देश, जापान पनि हिन्दू राष्ट्र मान्नेहरूको देश, अब भारत त स्वतः तपाईँको अब हिन्दू बाहुल्यता भएको देश भइहाल्यो, हाम्रो नेपाल पनि अब तपाईँको अब हिन्दू भनौँ न, तपाईँको भनाइअनुसार चाहिँ अब 94% ओमकार परिवारको सदस्यहरू भएको देश। यो भनिरहँदा तपाईँलाई चाहिँ अब विरोध गरेर चुनौती दिएर कोही साक्षात्कार त्यस्तो साक्षात्कार गर्न आएको थियो किन?
मसँग साक्षात् गर्ने अहिलेसम्म मैले कोही भेटेको छैन। किन भन्दाखेरि म प्रेम कैदी बोलिरहेको होइन।
त्यस्तो ठुलो विद्वान हुनुहुन्छ
सारान्जेरेल ओडिगोन भन्ने अमेरिकामा जन्मेकी बुर्यात की आमा की छोरी, बुर्यात भने मङ्गोलियाको बुर्यात भन्ने ठाउँ की आमा की छोरी सारान्जेरेल ओडिगोन भन्नेले तपाईँको यति राम्रो काम गरेकी छन्, यति धेरै लेखेकी छन्, यति धेरै संस्थाहरू निर्माण गरेकी छन्। उहाँहरू जस्ताको आधारमा मैले बोल्ने हो। त्यहाँ म एकजना व्यक्ति प्रेम कैदी बोल्ने होइन। र मैले त खालि के हो भन्दाखेरि नेपालमा मैले मस्टोको बारेमा स्टडी गरेँ, त्यसपछि गएर त्यो कुरालाई मैले चाहिँ तपाईँको चाहिँ नि अरू संसारमा कहाँ के भइरहेको छ होइन, तपाईँको चाहिँ संसारमा के भइरहेको छ। हिजो चाहिँ तपाईँको चङ्गेज खान भन्यो भने हामीले खान भन्दा साथ मुसलमान भन्ठान्छौँ, होइन नि, ऊ हिन्दू हो चङ्गेज खान। तपाईँको चङ्गेज खानको पाँचौँ पुस्तामा आएर मात्रै तपाईँको मुस्लिम धर्म ग्रहण गरेका छ त्यो खानहरूले। त्योभन्दा अगाडि तिनीहरू खान, नेपालमा हामीले खान भन्छौँ नि, यी खाँड साँड खान सान भनेका तिनीहरू चाहिँ पहिले सबै हिन्दू थिए, बुझ्नुभयो त। तिनीहरू हिन्दू थिए र अहिले पनि पार्सीहरू खान लेख्छन्, तिनीहरू सबै हिन्दू हुन्। तिनीहरू आवेस्ता भन्ने तपाईँको त्यो मस्टो सम्बन्धी पुस्तक हो त्यो जरथुस्ट्रले लेखेको, त्यसमा और मजदा भनेर मस्टोलाई भनेको छ। तपाईँको चाहिँ नि जर्मनीमा एउटा नगरै छ टेन्जर भन्ने, तपाईँको यो हङ्गेरी र बुल्गेरियाका चाहिँ बुल्गेरियाको राष्ट्रिय धर्म चाहिँ टेन्जर नै टेङ्ग्री नै हो। र यी सबै कुराहरू अहिले चाहिँ पुनर्जीवित भइरहेका छन्। र एउटा व्यक्तिगत आन्दोलन होइन यो कुरो, प्रेम कैदीले चाहेर अथवा प्रेम कैदीको कुलदेवता मस्टो त्यसैले त्यसलाई हाइलाइट गर्न चाहेर होइन। तपाईँ हेर्नुहोस् भारतमा उत्तराखण्डमा होइन चण्डाक मस्टोको लागि त्यहाँ चाहिँ भारत सरकारले चाहिँ 3 दिनसम्म राष्ट्रिय बिदा दिन्छ उत्तराखण्डमा होइन, उत्तराखण्डको सरकारले त्यहाँ ठुलो मेला लाग्छ। हाम्रो गिरिजा प्रसादले पनि यहाँ यो देश भत्ताभुङ्ग पार्नलाई प्रधानमन्त्री हुनलाई उसले तपाईँ त्यही चण्डाक मस्टोमा गएर घन्टा झुन्ड्याएको रहेछ आफू प्रधानमन्त्री बनाउँ भनेर गिरिजा प्रसादले पनि। त्यो चण्डाक मस्टो हेर्नुहोस् तपाईँको अहिले इन्डियामा कत्रो मान छ चण्डाक मस्टोको।
प्रेम कैदीजी, म यो विषयलाई अलिक अब अगाडि बढाउन चाहदिनँ, नत्र भने पुरै अन्तर्वार्ता यसैको वरपर सिधी लागि भन्ने डर लाग्यो मलाई। म हाम्रो यो देशको पछिल्लो विकसित राजनीतिक घटनाक्रमतिर आउन चाहन्छु। तपाईँ वरिष्ठ पत्रकार हुनुहुन्छ, वरिष्ठ राजनीतिक विश्लेषक हुनुहुन्छ, देशको पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी निहालिराख्नुहुन्छ?
होइन, देशको पछिल्लो राजनीतिक घटनाक्रम भन्नाले हामीले जे देखिरहेका छौँ नि त्यो पछाडिबाट त्यसको चाहिँ चेहरा अर्कै छ। यहाँ चाहिँ तपाईँको टक्क चाहिँ नि खोल ओढेर, बाघको खोल ओढेर अथवा तपाईँको चाहिँ नि कोइलीको के अरे उसको चाहिँ नि हाँसको चाहिँ नि तपाईँको लुगा लगाएर भित्र काग हुने अथवा चाहिँ नि सिंहको ड्रेस लगाएर भित्र चाहिँ तपाईँको स्यालहरूले काम गरिरहेको देखिन्छ अहिले। तपाईँको हेर्नुहोस्, तपाईँले प्रश्न देख्नु भएको छ नि।
प्रश्न मैले देखाएको थिइनँ। देशमा राजनीतिक स्थायित्व छ, त्यसपछि देश समृद्धितिर अगाडि बढिरहेको छ, तपाईँ त्यसलाई स्वीकार्नुहुन्न?
होइन, देश कसरी समृद्धितिर गइराखेको छ? देशको अर्थमन्त्री भनिरहेको छ चाहिँ ढुकुटी टाट पल्ट्या छ। टाट पल्टाउने यिनीहरू चाहिँ काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले र माओवादीहरू लगायतका यिनीहरूका पछाडि हिँड्ने विभिन्न दूतावासबाट पैसा खाने गुप्तचर पार्टीहरूले यो सब देश बर्बाद गरिरहेका छन्।
ओली सरकार बन्न बित्तिकै टाँट त पल्टा होइन नि, त्यो त पहिलाको सरकारहरूको गलत निर्णयले गर्दा पो टाँट।
यिनीहरू एमालेहरू सरकारमा थिएन, 50% त समय त काङ्ग्रेसले खायो, बाँकी त्यसमा चाहिँ तपाईँलाई थाहा छ 50%को आधा 40% सरकार चाहिँ चलाउने चाहिँ एमाले छ। र एमाले यो सरकार देशलाई टाट पल्टाउने काम तपाईँलाई थाहा छ कस्ता कस्ता काम गरेका छन् यिनीहरूले भन्यो भने लाज लाग्छ तपाईँको। विदेशीहरूको पैसा खानलाई त्यो माधव नेपालले माथि माथि सगरमाथामा लगेर चाहिँ तपाईँको एउटा चाहिँ मन्त्री परिषदको क्याबिनेटको बैठक गरे। हेर्नुहोस्, यो ठग्नलाई अरबौँ खरबौँ रुपियाँ ल्याएर खाने, अर्काको चाहिँ पैसा ल्याउने, राष्ट्रको लागि एक पैसा नदिने, आफ्ना कार्यकर्तालाई पनि नदिने, के गरे हो त्यो पैसा, के गर्ने? आफूलाई लास पनि पछि त्यही पैसामा पोल्ने हो कि? अचम्म लाग्छ यिनीहरूले के गरे।
सबैले देशमा सुशासन आयो, देश समृद्धितिर अगाडि बढिरहेको छ, राजनीतिक स्थायित्व भइरहेको छ, वाम पार्टीहरू एक ठाउँमा उभिरहेका छ, हाम्रो परराष्ट्र नीति सन्तुलित भइरहेको छ, अब नेपाल चाहिँ साउथ एसियाकै एउटा शक्तिशाली मुलुकको रूपमा उदाइरहेको छ भनिरहँदा तपाईँलाई आपत्ति छ?
तपाईँ अचम्म लाग्नुहुन्छ। मलाई आपत्ति सापत्ति होइन, मैले जे यथार्थ देखिरहेको छु त्यो भनेको हुँ। मैले चाहिँ के भनेको हुँ भने 33 अरब रुपियाँ हामी नेपालीले तिरेको ट्याक्सबाट त्यो खाने एनसेल माथि त्यसले कारवाही गर्न सक्छन् यिनीहरूले? अहिलेको अर्थमन्त्रीले कारवाही गर्न सक्छ? त्यो एउटा आयोग बनाएका छन्, कर फर्स्यौट आयोग भनेर सारा लुटेराहरू जतिलाई चाहिँ गरिब जनतामाथि चाहिँ ट्याक्स ठोक्ने, जुम्ला हुम्लाका मान्छेमाथि पनि ट्याक्स लिने र दुर्गम क्षेत्रका मान्छेमाथि हिजो पञ्चायतले जहाँ तपाईँको चाहिँ सुविधा दिएको थियो त्यो सब खोज्ने। अहिले चाहिँ तपाईँको कर फर्स्यौट आयोग भनेर 20 अरब रुपियाँ यिनीहरूले चाहिँ गोलमटोल गरेर त्यसमा 10 अरब रुपियाँ नेपाली काङ्ग्रेस, एमाले र माओवादीले खाएका छन्। यी यस्ता अपराधी लुटेराहरूले यो राष्ट्रमा स्थायित्व ल्याउँछन्। यिनीहरू युरोपियन युनियनका एजेन्टहरू हुन्। यिनीहरूले चाहिँ राष्ट्रको बेइज्जत गरेका छन्। आज ओलीले किन इन्डिया गयो? ओली इन्डिया गएर के नेपालको लागि गयो? बाउ
सम्बन्ध सुमधुर बनाउनको लागि र सुमधुर बनाएर पनि आयो।
सम्बन्ध के का नेपालको प्रतिष्ठा भनेको बाओ सम्मेलनमा यदि ओली गएको भए, चाइनासँग भेटेको भए त्यहाँबाट आर्थिक सहयोग पनि लिन सकिन्थ्यो नि।
सम्मेलनमा तपाईँको राष्ट्रिय अध्यक्ष विद्यादेवी भण्डारीलाई पठाएको भए पनि त
होइन, विद्यादेवी भण्डारीले पठाए हुन्छ, आफू गए हुन्छ। बाओ सम्मेलन जस्तो महत्त्वपूर्ण सम्मेलन छोडेर, चाइना जस्तो आर्थिक रूपमा लगानी गर्न सक्ने राष्ट्रलाई छोडेर उही बेलामा चाहिँ इन्डियाको चाहिँ जबरजस्ती इन्डियनहरूले बनाएको प्रोग्राममा उहाँ जानु होइन। मलाई त्यहाँ दिल्लीमा त्यही भने, उहाँ चाहिँ मलाई चाहिँ एउटा साथीले भन्नुभयो प्रधानमन्त्रीको पार्टी जोइन गर्ने होइन, तपाईँ दिल्लीमा हुनुहुन्छ आउनुहोस् न, तपाईँलाई पनि म निम्तो दिन्छु भन्यो। मैले भने यार कसरी आउने, महाकालीको पानी चाहिँ यमुना नदीमा लगेर मिसाउने रे, अनि उता चाहिँ तपाईँको अरुण चाहिँ उहीँबाट उद्घाटन गर्ने रे।
उद्घाटन गरेन।
हो, उद्घाटन गर्ने भित्रभित्र सहमति गरे नि। अनि यस्ता नचाहिने नचाहिने काम गर्ने भनेपछि मैले त्यहाँ कसरी आउने, मलाई त आउन मिल्दैन। ओलीजी एकदम देशभक्त हुन्, राष्ट्रवादी हुन्। चाहिँ एउटा चाहिँ भारतले चाहिँ नाकाबन्दी गर्दाखेरि उहाँले चाहिँ केही सकारात्मक कामहरू गर्नुभएको थियो। फेरि चाहिँ नेपालको उन्नतिका लागि अब चाइनाबाट रेलै ल्याउने अनेक कुराहरू उहाँले गर्नुभयो, रमाइलै लागेको थियो। र एउटा केही न केही यो मान्छेसँग केही न केही त्यस्तो क्षमता छ, यसले देखाउँछ, यो दोस्रो महेन्द्रै जन्मिया हो, यो राष्ट्रलाई चाहिँ उठाउँछ भनेर चाहिँ एक प्रकारको मेरो साथीभाइहरूले कुरा गरिरहेका थिए।
भारतको पूर्व राजदूत रञ्जित तेतले त भनिसक्यो महेन्द्र भन्दा पनि शक्तिशाली भनेर प्रधानमन्त्री ओलीजीले।
शक्तिशाली त होलान्, तर युरोपियन युनियनले पछाडि शक्ति दिएर शक्तिशाली होलान्। राष्ट्रको हकमा चाहिँ महेन्द्र जस्तो राष्ट्रका लागि काम गर्ने मान्छे यिनी हुन् भन्ने मलाई किन लाग्दैन भने नि, महेन्द्र किन शक्तिशाली थिए? महेन्द्रसँग यस्तो जासुसी संयन्त्र थियो कि सम्पूर्ण अन्तर्राष्ट्रिय जासुसी संस्थाहरूलाई नेपालले जे चाहे त्यो इन्फर्मेसन जान्थ्यो। अहिले चाहिँ सबै जासुसी संस्थाहरूमा हाम्रा विरुद्ध काम गर्नेहरू छन्। एक दोस्रो कुरा के छ भन्दाखेरि अब ओलीजीले अहिले जस्तो देशभित्र पनि कुनै त्यस्तो काम गर्न सक्नुभयो? एनसेलको चाहिँ त्यो पैसा असुल्न सक्नुभयो? अहिले उहाँको दुई तिहाई सरकारले त्यो पहिलो कदम त्यो गरे भए हामी ओलीलाई चाहिँ यो देशभक्त हो भन्थ्यौँ।
सरकारै गठन भएको भर्खर 1.5 महिना भइरहेको छ, पछि गर्ला नि त कारबाही।
अहिले सरकार डेढ भएको छ, उहाँले के नचाहिने काम गर्नुभएको छ? उहाँले चाहिँ मोदीले आएर यहाँ चाहिँ गौतम बुद्ध नेपालमा जन्मेको भनिसकेपछि उहाँले रत्नपार्कमा जुलुस किन निकालेको? अनि उहाँ यदि देशभक्त हो भने उहाँले पृथ्वी जयन्ती मनाउनु पर्दैन?
उहाँ देशभक्त होइन भन्ने कुरो त पृथ्वी जयन्ती हटाउनु भयो नि उहाँले। फेरि उहाँ डेमोक्रेट पनि होइन। काङ्ग्रेसीहरूले अहिले उहाँलाई आरोप लगाइरहेको छ नि अधिनायकवादी गन्दा आउँछ भनेर। उहाँले प्रजातन्त्र दिवस पनि खारेज गरिदिनु भयो। नेपाली जनताले जुन दिनबाट एउटा आफ्नो चाहिँ नि अधिकार जनता हुने प्रक्रिया सुरु भयो फागुन 7 गते 2007 सालबाट, राजा प्रजा मिलेर ल्याएको प्रजातन्त्रमा तपाईँको उहाँले 7 गतेको बिदा कटौती गर्नुभयो।
प्रजातन्त्र दिवस, लोकतन्त्र दिवस, राष्ट्रिय एकता दिवस यो सबैलाई हटाएर तपाईँको संविधान जुन दिन जारी भयो त्यसैलाई चाहिँ तपाईँको दिवसको रूपमा उहाँले जुन उहाँको सरकारले घोषणा गर्यो त्यो त एकदमै राम्रो हो नि। तपाईँको त्यो जुन बिदा कटौती गर्यो भने त्यो भनेको त हाम्रो सुशासन, हाम्रो काम, त्यस पछाडि समृद्धिको लागि गरे हो नि त त्यो सबै।
त्यो कुनै प्रकारको त्यसमा नियत के देखिन्छ भने युरोपियन युनियनबाट पृथ्वीनारायण भनेको किन, पृथ्वीनारायण भनेको के हो? तपाईँको नेपाल र इन्डियाका हिन्दू राजाहरूले मिलेर पृथ्वीनारायणले अगाडि ल्याएका हुन्। यहाँ चाहिँ नि तपाईँको यहाँ प्रताप के अरे यो चाहिँ नि जयप्रकाश मल्ल भन्ने यहाँ चाहिँ क्रिस्चियनहरूको एजेन्ट राजा थियो, उसलाई हटाउनलाई भक्तपुर लगायत सबै राजाहरू मिलेर पृथ्वीनारायण शाहलाई ल्याएका हुन्। केपुचिन पादरीहरूलाई यहाँबाट लात हानेर भगाउनलाई पृथ्वीनारायण ल्याएका हुन्। त्यसैले अहिले पृथ्वीनारायण भनेपछि क्रिस्चियनहरूको चाहिँ तपाईँको चाहिँ पेट पोल्छ। अनि उनीहरूले के गर्छन् भन्दा जहिले पनि सबभन्दा पहिले पृथ्वीनारायणमाथि हमला गराउँछन्। यो पहिले एउटा दलाल थियो पृथ्वी जयन्ती खतम गर्ने, त्यो एउटा कृष्ण सिटौला भन्ने, त्यो चाहिँ नि इन्डियन सोनिया गान्धीको चाहिँ यो चाहिँ नि एजेन्ट, त्यसले हटाएको थियो। अहिले यिनीहरू दोस्रो युरोपियन युनियनका त्योभन्दा माथि प्रमोटेड एजेन्टहरू हुन् यिनीहरूले हटाए, त्यो प्रष्टै देखिन्छ।
भनेपछि बाहिर शक्तिको दबाबमा तपाईँको राष्ट्रिय एकता दिवस या तपाईँको पृथ्वी जयन्ती पौष 27 गते जुन बिदा दिइन्थ्यो त्यसलाई हटाइयो।
अब यिनीहरूले चाहिँ मैले भने नि नेपाल राष्ट्रको लागि काम गर्ने भएपछि ओलीजीले पहिले बाबा सम्मेलनमा उहाँ जानुपर्थ्यो हिम्मत गरेर, उहाँ जान सक्नुभयो? इन्डियनहरूले आजै आइज भनेपछि उहाँ खुर्क दिल्ली जानुभयो नि। अनि त्यसै उहाँले जति हाँसेर जति नाटक गरे पनि जति जे गरे पनि ती चाहिँ त बेकारका चाहिँ नौटङ्की भए। यथार्थमा त के हो भने बाबा
तपाईँले नौटङ्की भन्नुभयो, तर हाम्रो देशको राजनीतिक विश्लेषक, परराष्ट्र विश्लेषक, त्यसपछि आएर अब पार्टी विभिन्न पार्टीका शीर्ष नेताहरूले त यो भ्रमणलाई एकदमै राजकीय एकदमै सफल र नेपाल र भारत बिचको सम्बन्धलाई चाहिँ नयाँ उचाइमा भएको पुर्याएको भनिरहेका छ।
यो के कुरामा नयाँ सम्बन्ध उचाइमा पुग्यो, एउटा कुरो मैले बुझिनँ,
नेपाल र भारतको जुन तपाईँको पहिलादेखिको तिक्ततापूर्ण सम्बन्ध थियो नि, विशेष गरी ओलीजी जति बेला पहिलोचोटि प्रधानमन्त्री हुनुभयो थियो, त्यो त तपाईँको एकदमै ट्र्याकमा आयो नि त।
त्यो त्यस्तो केही ट्र्याकमा आएको छैन। यो
भारतले भनेन तपाईँहरूको आन्तरिक मामलामा हामी हस्ताक्षर गर्दैनौँ।
म तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु, यहाँ एक थरी विद्वानहरूले के भने मलाई ओलीजी भारत जानुभयो तपाईँलाई कस्तो लाग्यो भनेर भने। अब यहाँ चाहिँ नि चुनाव जित्नका लागि प्रो चाइनिज जस्तो देखिएर, राष्ट्रवादी जस्तो देखिएर रकै डिजाइनमा यो सब उहाँले गर्नुभएको र ऊ चाहिँ रकै एजेन्ट हो र अहिले वास्तवमा एक्सपोज भयो इन्डिया गएर भनेर पनि भने। तर म उनीहरूसँग पूर्ण सहमत त छैन, किन भन्दाखेरि ओलीजीलाई मैले त्यसरी रकै एजेन्टको रूपमा लिन्न र ओलीमा केही न केही देशभक्तिपूर्ण एउटा भावना छ भन्ने मलाई अहिले पनि कता कता लाग्छ। तर यथार्थ के छ भने ओलीले जुन टिम बनाएको छ नि वरिपरि ओलीका टिमका मान्छेहरू हेर्नुहोस्, पत्याउँदै नपत्याउने खालका मान्छेहरू ओलीकामा ठुल्ठुला तपाईँको चाहिँ नि ओहदामा पुगेका छन् वरिपरि।
दुई चारवटाको नामै भनिदिनुहोस्।
नाम भन्न मैले मिल्दैन, किन भन्दाखेरि एक त राजनीतिक रूपमा उनीहरू मभन्दा धेरै जुनियर मान्छेहरू हुन् र मैले उनीहरूलाई अलिकति चाहिँ अन्याय गरे जस्तो हुन्छ, तर सबैले चिनेका छन् र को को रका एजेन्ट हुन्, को को चाहिँ तपाईँको इन्डियन एजेन्ट हुन्, कसले ओलीलाई लगेर इन्डियनहरूको पोल्टामा फाले र कसले ओलीलाई नचाहे र कसले दैनिक ओलीका तपाईँको चाहिँ शिष्य केही सानो केही कुरा ओलीले कसैसँग भेटेकोदेखि लिएर भर्सक भेट्नै नदिने, भेट्यो भने चाहिँ तपाईँको तुरुन्तै चाहिँ नि फोन गरिहाल्ने मान्छेहरू ओलीलाई घेरेर बसेका छन्। ओलीको हालत बहुतै खराब छ र ओलीजी यसरी घेरिनु भएको छ कि तिनीहरूले नै ओलीलाई लटपट्याएर अहिले त्यहाँ पुर्याएका हुन् भन्ने मलाई लाग्छ। किनभने ओलीजीसँग कुनै खास एजेन्डा पनि थिएन।
लटपट्याएर उहाँलाई त्यहाँ पुऱ्याएको भन्नाले कहाँ पुऱ्याएको?
दिल्ली पुर्याए नि, मोदी कहाँ पुर्याएर अनि बाबा सम्मेलनमा उनी गएनन्। अनि त्यसले गर्दा तपाईँले देख्नु भएन नेपालले ठुलो अवसर गुमायो। आज पाकिस्तानले कत्रो सहयोग पाइरहेछ चाइनाबाट, बङ्गलादेशले कत्रो सहयोग पाइराखेको छ, अरू सारा राष्ट्रहरू लाभान्वित छन्। अब इन्डियासँग पैसा पनि छैन, टेक्नोलोजी पनि छैन, इन्डिया गएर के हुन्छ? तपाईँ इन्डिया आफै त अमेरिकामाथि निर्भर छ, वेस्टमाथि निर्भर छ, वेस्टले जे भन्यो त्यही गर्छन्।
नत्र मोदी चाहिँ हिन्दू धर्मका नाममा जित्या मोदीले नेपालमा हिन्दू राष्ट्र चाहिन्छ भन्न सक्छ भनेर देखाओस् त मोदी चाहिँ म विदेशीको एजेन्ट होइन भनेर भन्छु म।
मोदीजीले अरू देशमा यो यस्तो यो धर्म हुनुपर्छ, यस्तो खाले राजनीतिक व्यवस्था हुनुपर्छ, त्यसपछि यो पदमा यो हुनुपर्छ भनेर किन भन्नुहोस् त? अरूको देशमा को आन्तरिक मामलामा किन हस्तक्षेप गर्नुहोस् त?
अनि आन्तरिक मामलामा धर्म र राजनीतिमा हस्तक्षेप हुँदैन। नेपालमा प्रजातन्त्र चाहिन्छ भनेर इन्डियन नेताहरूले आएर भने होइन,
त्यति बेलाको कुरा बेग्लै थियो।
किन बेग्लै? अहिले पनि तपाईँको धर्म संस्कृति राजनीति भनेको त आम अन्तर्राष्ट्रिय चासोको विषय हो।
नेपालको धर्म संस्कृति राजनीति बाहिरबाट परिचालित होस् भन्ने चाहनुहुन्छ।
मैले चाहन्न, मैले बाहिरबाट परिचालित भइराखेको छ, यो नहोस् भनेर यसलाई रोक्नु पर्यो मोदी जस्तो हाम्रो मित्रले भनेर मैले भन्न खोजेको। उहाँले खोइ रोकेको? उहाँले रोक्नुहुन्न। उहाँहरू स्वयं उनीहरूकै लागि काम गरिराख्नु भएको छ।
ओलीजीको वरपरको मान्छेको बारेमा तपाईँले व्याख्या गर्नुभयो। ओलीजीले बनाएको मन्त्री परिषद चाहिँ कस्तो छ?
मन्त्री परिषद चाहिँ तपाईँको ओलीजीको मन्त्री परिषदमा धेरैजसो इन्डियन एजेन्टहरू छन् र ओलीजीलाई धेरै अप्ठ्यारो पार्छन् तिनीहरूले र ओलीजीलाई फेलियर गराउँछन् भन्ने मलाई चाहिँ बडा दुःख छ, दुःख साथ डर लागिरहेछ।
5 साल यो सरकार टिक्ने कुरामा तपाईँ सशङ्कित हुनुहुन्छ।
एउटा कुरो त तपाईँलाई थाहा छ कि ओलीजीको पार्टनर जुन छन् उनीहरू धेरै तपाईँको अस्थिर छन् र त्यसले गर्दाखेरि ओलीजीको एउटा त्यो पनि भयो। जस्तो अब अहिले केही समयको लागि त मधेसीहरू पनि आउन खोजिराखेका छन्, तर यथार्थमा उनीहरू कति दिनसम्म इसारामा काम गर्ने हुन् उनीहरू। अन्य केही विकल्प नभएपछि इन्डियनहरूले एउटा कुरोमा के कुरा माने भने नेपालमा उनीहरूले गरेकै दुर्व्यवहारका कारण नेपाल चाहिँ चाइनातिर गयो भनेर धेरैजसो दिल्लीमा उनीहरूका बुद्धिजीवीहरूले त्यसो भन्छन् र यिनीहरूले चाहिँ यो दूतावास र चाहिँ र यो चाहिँ परराष्ट्र मन्त्रालयले गल्ती गरेरै यो सब बवन्डर भएको, हामीले भने मानेन भनेर त्यहाँ सबैले भन्छन्। र एक प्रकारले चाहिँ तपाईँको जुन एजेन्सीहरू केही एजेन्सीलाई दोष दिने त्यहाँ कामहरू भइराखेको छ। तर यथार्थमा के हो भन्दाखेरि तपाईँको इन्डियनहरूको स्पष्ट रूपमा तपाईँको डाक्टर इन्द्रकुमार गुजरालले जुन गुजराल डक्ट्रिन अगाडि सार्नु भएको थियो छरछिमेकसँगको, त्यो हिसाबले नेपालसँग सम्बन्ध हुनुपर्छ भनेर उनीहरू पनि भनिरहेका छैनन्। अर्कोतिर मैले के देखेँ भने मैले जस्तो हरेक मञ्चमा मैले नेपालले जस्तो तिब्बतको कुरा उठाउनु हुँदैन भने मैले तिब्बत भने धेरै अमेरिकाले उठाउन सक्छ, भारतले उठाउन सक्छ, बेलायतले उठाउन सक्छ, हामी त सानो देश हौँ नि, त्यो पनि हाम्रो छिमेकीलाई अप्ठ्यारो पर्ने कुरो हामीले गर्नु हुँदैन। त्यस्तै गरेर इन्डियाको विरुद्ध पनि यहाँ दुनियाँभरिका चाहिँ मुसलमान आतङ्ककारीहरू यहाँबाट गइराखेका छन् इन्डिया। यस्तो कुराहरूमा नेपाल सरकारले अलिकति इन्डियालाई सहयोग गर्नुपर्छ भन्ने मेरो धारणा हो। किनभने आफ्नो छिमेकीको सुरक्षा हाम्रो पनि दायित्व हो। छिमेकीको आन्तरिक मामलामा कुनै प्रकारको चाहिँ हामीले छेडखान गराउने काम चाहिँ कतैबाट पनि नेपालबाट हुन दिनु हुँदैन। मैले यो कुरा भनिरहेको छु। तर यहाँ पैसा पायो भने जे पनि गर्ने, इन्डियाको विरुद्ध पनि खेल्ने, चाइनाको विरुद्ध पनि खेल्ने, तपाईँको यस्तै यस्तै कारणले गर्दा अहिले चाहिँ इन्डियनहरू जिल्ला राम परेका छन्। हामीले कस्तो मान्छे ल्यायौँ, हामीले कस्तो मान्छेलाई प्रमोट गरिरहेका छौँ, हाम्रो उनीहरूको पोलिसीका कारणले यसो भयो भनेर अहिले उनीहरूले रियलाइज गरिरहेका छन्। तर रियलाइज गरे पनि सुधार्ने कुरा चाहिँ कहीँ देखिँदैन। उनीहरूको पोलिसीमा कुनै चेन्ज ल्याउने कुरो केही पनि देखिँदैन। जस्तो मोदीहरूले पनि त्यस्तो केही चेन्ज ल्याएको जस्तो देखिँदैन। जस्तो विन विन सिचुएसनको कुरा गर्छन् नि मान्छेहरूले, जस्तो इन्डियासँग हाम्रो व्यापार घाटा छ, इन्डिया जस्तो ठुलो देशले, इन्डिया भनेको त सार्क कन्ट्रीको एउटा चाहिँ माउ देश हो नि, उसले चाहिँ प्रमुख भूमिका खेल्नुपर्छ। जस्तो चाइनिजहरूले हामीले भनिसक्यो व्यापार घाटा छ, त्यसो भए तपाईँले पनि आफ्ना उत्पादनहरू हामी कहाँ बेच्नुहोस्, सन्तुलनमा ल्याउनु पर्यो। विन विन सिचुएसनमा रह्यो भने मित्रता राम्रो हुन्छ। त्यही कुरो किन इन्डियनहरू भन्दैनन्? त्यो भने पो मित्रता चाहिँ बलियो हुन्छ। खोइ त मोदीले त्यो भनेको, हाम्रो चाहिँ प्रधानमन्त्रीजी जानुभयो, खोइ त मोदीले त्यस्तो भन्यो भनेर मैले त थाहा पाइनँ।
हाम्रो प्रधानमन्त्रीजीले पनि त तपाईँको यो व्यवहार घाटासँग सम्बन्धित विषयमा कुरा उठान गर्नु भएन नि त।
हो होइन, कुनै न कुनै लेभल होइन, नेपाल चुकेको भन्ने कुरो होइन, त्यसमा कुनै न कुनै रूपमा त कुनै न कुनै लाइन मिनिस्ट्री मार्फत कुराहरू गइरहेको छ।
यसमा त प्रधानमन्त्रीजी चुक्या हो नि त, नेपाल चुक्या हो।
सबै मन्त्रालयले प्रधानमन्त्रीले माग्नुभएको थियो आफ्ना आफ्ना एजेन्डाहरू दिनुहोस् भनेर। त्यसमा वाणिज्य र चाहिँ तपाईँको आपूर्ति मन्त्रालयहरूले, अर्थ मन्त्रालयहरूले यी कुराहरू दिएका छन्। यी कुरा कुनै न कुनै लेभलमा त्यहाँ भएका पनि छन्, तर पनि इन्डियनहरूले कमिटमेन्ट गरेको चाहिँ देखिएन।
बाउ फोरममा नगएर प्रधानमन्त्री ओलीजी भारतले तय गरेको मितिमा भारत भ्रमणमा जानुभयो। चीनले ओलीजीको यो भ्रमणलाई कसरी हेऱ्यो?
अब चाइनिजहरूले वास्तवमा के छ भने नेपालको बाध्यतालाई पनि धेरै हदसम्म उनीहरूले बुझेका छन्। तर कस्तो कुरामा उनीहरू संवेदनशील हुन्छन् भने जब चाहिँ तपाईँको चाहिँ नि यो चाहिँ टिबेटियन होइन तपाईँको विद्रोहीहरूसँग कसैले हात मिलायो भने यस्तो कुरामा चाहिँ चाइनिजहरू धेरै संवेदनशील हुन्छ। अब त्यहाँ नेपाली एम्बेसीमा तपाईँको कर्मचारीहरूले त्यहाँ चाहिँ तपाईँको निम्तो गर्नेमा मैले चाहिँ प्रस्ताव गरेका थिएँ एकजना पत्रकार साथी मार्फत कि फलानु फलानु यस्ता नेपालको पक्षमा काम गर्ने, नेपालमा भूकम्प पीडितको बेलामा काम गरेका त्यस्ता मान्छेहरूलाई बोलाउनु पर्यो, नेपाललाई माया गर्ने मान्छेहरूलाई बोलाउनु पर्यो। तपाईँको एकजना एउटा अन्तर्राष्ट्रिय सम्मेलनमा मैले त्यहाँ एकजना महिला देखेँ, उनले चाहिँ नेपालको पक्षमा असाध्यै राम्रो कुरा उठाइन्। एकजना इराकमा भारतका राजदूत रहेका व्यक्तिले तपाईँको चाहिँ नि भारत माउ देश हो यो सार्क कन्ट्रीमा, नेपालका मजदुरहरूको बारेमा नेपालले बोल्न सक्दैन, इन्डियाले बोल्नुपर्छ भनेर उहाँले भाषण गर्नुभयो। त्यहाँ कन्ट्रीको एउटा चाहिँ उसको रूपमा एउटा चाहिँ मुख्य अगुवाको रूपमा भारतले भूमिका खेल्नुपर्छ र सबलाई संरक्षण दिनुपर्छ भन्ने कुराहरू आए। त्यस्ता मान्छेहरूलाई प्रधानमन्त्रीसँग भेटाऊ भने मैले। अनि नेपालको पक्षमा बोल्ने तपाईँको कतिपय जोगीहरू, कतिपय चाहिँ त्यहाँका सम्मानित व्यक्तिहरू चाहिँ तपाईँको मैले देखेँ, सन्तहरू महन्तहरू, तिनीहरूलाई पनि बोलाऊ भने मैले। तिनीहरू कसैलाई बोलाइएन, तर एउटा चाहिँ टिबेटियन एउटा मूलको मान्छे त्यो कुनै एउटा लामालाई त्यहाँ बोलाइयो प्रधानमन्त्रीसँग। त्यो फोटो भाइरल भएको मैले देखेँ। पछि मैले पत्रकार हाम्रो काफ्लेजीलाई सोधेँ मैले, नयाँ पत्रिकाको सम्पादकलाई, के भाइ को हो त्यो भनेर भन्दाखेरि उहाँले नेपाली नागरिक हो भन्नुभयो। तर मलाई अचम्म लाग्यो, त्यो नेपाली नागरिकले दिल्ली गएर चाहिँ प्रधानमन्त्रीलाई किन भेट्ने होइन? त्यो टिबेटियन लामाले नेपाली नागरिकता त यहाँ जति थोक्का भाउमा किन्न सकिन्छ, अहिले त चाहिँ तपाईँको 50 लाखहरूलाई यिनीहरूले यहाँ नागरिकता बेचे। प्रजातन्त्र भनेको के हो भन्दाखेरि विदेशीहरूलाई नागरिकता दिने तन्त्रमा परिणत भयो। यहाँको सारा अर्थतन्त्र चाहिँ भुस को बोरा चाहिँ यहाँ सारा उद्योग कारखाना बन्द गर्ने, यस्तो यस्तो नचाहिने नचाहिने अपराधी कामहरू भएको छ। अहिले त म त भन्छु नि, मैले त भन्छु यी तपाईँले अहिले कम्युनिस्ट भन्नु, मलाई कसैले कम्युनिस्ट देखाएको छैन। मैले यहाँ नेत्रविक्रम चन्द र यदि चाहिँ हाम्रो चाहिँ त्यो मोहन वैद्यजी कम्युनिस्ट हुन् भने एनसेलको चाहिँ नि त्यो कम्पनीलाई किन ध्वस्त पार्दैनन्?
एनसेलको टावरमा बम पड्काइरहेको
त्यस्तो तपसिलका टावरमा पड्काएर हुँदैन, केन्द्रीय कार्यालय बन्द गर्नुपर्छ। 33 अरब नेपालीहरूको चाहिँ खुन पसिनाको पैसा खाने त्यो एनसेललाई ध्वस्त गर्नुपर्छ कि पर्दैन? उनीहरू असली क्रान्तिकारी हुन् भने गर्दैनन्, उनीहरूले पनि चन्दा खाएका छन्, मलाई थाहा छ।
कतातिरबाट चन्दा खान्छ भनिदिनुहोस्।
चन्दा नलिएको भए अहिले ठोक्नु पर्दैन, त्यहाँ एनसेललाई ठोक्नु पर्दैन, एनसेलको कार्यालय बन्द गराउनु पर्दैन। हो, यसैले गर्दाखेरि यो एनसेलको कार्यालय मात्र होइन कि यस्तो नेपालको राष्ट्रको सारा चाहिँ ढुकुटी रित्याउने जो नेता छन् तिनीहरूलाई चाहिँ ओलीजीले यदि चाहिँ कठघरामा उभ्याउन सके र सारा चाहिँ नि उसलाई चाहिँ इम्पावर गर्न सके, अख्तियार दुरुपयोगलाई इम्पावर गर्नु पऱ्यो नि। खरदार बैदार मात्रै समात्ने त्यो के संवैधानिक आयोग राखेको, त्यो त चाहिँ नि उसले गरिराखेकै थियो नि, के अरे त्यो अर्को चाहिँ विशेष प्रहरी विभागले, त्यसैले छोडिदिए भइहाल्थ्यो। के त्यो अख्तियार दुरुपयोग खारिज गरिदिए हुन्छ नि।
अन्तर्वार्ताको हामी करिब करिब अन्त्यतिर छौँ। अन्तिम प्रश्न, अबको 5 सालमा नेपाललाई कहाँ देख्नुहुन्छ त?
होइन, नेपालको चाहिँ नि अहिले अवस्था के छ भन्दाखेरि यो चाहिँ त भगवान् पशुपतिनाथकै कृपाले बाँचे जस्तो छ, अन्यथा होइन भने नेपाली नेताहरूले त भ्रष्टाचार मात्रै गरेर होइन, धर्म मात्रै बेचेर होइन, संस्कृति मात्रै बेचेर होइन, यो पुरै देशलाई तहस नहस पारेर यिनीहरू यी नेपालका नेता र राजनीतिक दलहरू मलाई कस्ता लाग्छन् भने सिन्धुपाल्चोकतिरका ती केटी सप्लाई गर्ने दल्लाहरू हुन्छन् नि, तिनीहरूको लेभलमा छन् जस्तो लाग्छ। र त्यस्तैलाई भोट हाल्ने नेपाली जनताले कस्तो नेपाल चाहेका, नेपाली जनतै नेपाल चाहिँ बर्बाद भएको देख्न चाहन्छन् भने मैले एक्लै मात्रै किन सबैसँग सिँगौरी खेल्ने होइन? नेपाल कस्तो देखिने भन्ने कुरो त तपाईँको कुकर्म कति गर्नुभएको छ त्यही अनुसारको रिजल्ट आउँछ। तपाईँले 20 वृक्ष रोपेर तपाईँले चाहिँ सुन्तला फलाउन सक्नुहुन्छ? हो, त्यसैले नेपाली जनताले, नेपाल राष्ट्रले अहिले जे भोगिरहेको छ त्यो कुकर्म गर्ने स्वयं नेपाली जनता छन्।
यो महत्त्वपूर्ण घन र सबैलाई सोच्न बाध्य बनाउने अन्तर्वार्ताको लागि प्रेम कैदीजीलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र यहाँहरूले जहिले पनि चाहिँ नि अब यो डाँफे टिभीले मलाई अवसर दिइरहेको र तपाईँ डाँफे टिभी परिवारले मलाई चाहिँ पटक पटक सहयोग गरिरहेकोमा म धेरै आभारी छु।
हस्, धन्यवाद।